मनिष झाले कालो चस्मा खोल्नुहोस् भनेपछि बालेन शाहले झालाई कल नै गरेछन्।
कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ।
यो विषयमा एकछिनपछि प्रवेश गरौँला, त्योभन्दा अगाडि कन्टेक्स्ट बुझौँ है त। मनिष झाको यो रवैया मलाई फटक्कै पनि मन नपरेपछि अस्ति एउटा भिडियो बनाएको थिएँ। मनिष झा प्रतिपक्ष कि सत्तापक्ष, किन रमिता देखाएको, के चाहिँ दुश्मनी छ बालेनसँग भनेर एउटा दुईटा उदाहरण पनि दिएको थिएँ। भिडियो हेर्नु होला, कमेन्टमा छ। मेरो क्लियर लाइन मनिष झाले बोलेको सबै कुरा गलत छ भनेको होइन, दुईटा कुरा मात्र हो। एउटा कालो चस्मा भनेर सिधै भन्दा प्रधानमन्त्रीमाथि व्यक्तिगत प्रहार जस्तो सुनियो। मनिष झा जस्तो अध्ययनशील नेतालाई यस्तो सुहाएन क्या। विषय केन्द्रित हुनु पर्यो, व्यक्ति केन्द्रित होइन। बिम्ब नै प्रयोग गर्ने हो भने नेपाली शब्दकोश एकदम बाक्लो छ क्या मनिष झाजी। नम्बर 2 मा घरको कुरा घरमै मिलाउने हो, रमिता देखाउनु हुँदैन भन्ने हो क्या। यो सम्बन्धमा केही कमेन्ट आएका थिए मेरो भिडियोमा, थुप्रै मध्ये एउटा कमेन्ट पढेरै सुनाउँछु। दीप्ता प्रकाश अधिकारीजी लेख्नुहुन्छ, तपाईँले भनेको कुरा ठिक हो, तर कालो चस्माधारी बैठकमा आउने, बस्ने, छलफल गर्ने स्वभावको हो जस्तो लागेको हो र? दीप्ताजी, बालेन शाह सदनमा नआउने र नबोल्ने कुराको म सधैँ विरोधी नै हुँ, तर हाम्रो प्रधानमन्त्री कुरा चाहिँ सुन्नुहुन्छ क्या, भेट्न मान्नुहुन्न भन्ने कसैले नपत्याउँदा हुन्छ। प्रदेशका सांसद होस् कि व्यवसायीसँग होस्, भेट्नुपर्ने सबै मान्छेसँग मिटिङ गर्ने मान्छे हो बालेन शाह।
भरे राति प्रधानमन्त्रीज्यूले पनि मलाई फोन गर्नुभयो, के के गर्नुपर्छ भनेर। हामीले सल्लाह गऱ्यौँ, यसो यसो गर्नुपर्छ भनेर एउटा।
त्यही भएर नै मैले भनेको हो सदनमा रमिता देखाउन जरुरी छैन भनेर। कान्तिपुरसँगको हिजोको इन्टरभ्यूमा मनिष झाले मैले मेरो जनताको अपेक्षा अनुसार पनि चुप बस्न मिल्दैन भन्नुभयो। चुप बसेर प्रश्न नै नगर्ने होइन क्या। तपाईँलाई नै प्रधानमन्त्रीले कल गर्नु हुँदो रहेछ, भेट्न बोलाउनु हुँदो रहेछ भने त्यहाँ सदनमा रैला गर्न जरुरी छ त? तपाईँले आफ्नो भडास पोख्नु बाहेक केही पनि गरेको देखिएन त्यहाँ। तपाईँ बोल्न जान्नुहुन्छ भन्दैमा कहाँ बोल्ने भन्ने पनि होला नि। चक्कु कसको हातमा छ भन्ने कुरा हो। चक्कु एउटा बालकको हातमा दियो भने काटकुट के के गर्छ गर्छ, तपाईँ त बालक होइन नि। समाधान गर्ने बालेनले हो भने बालेनलाई सुनाउने होला नि कुरा। सारा दुनियाँलाई सुनाएर ताली र गाली खानुको के अर्थ? मनिष झाजी, तपाईँ खुबै फुटबलको उदाहरण दिनुहुन्छ होइन? आज एउटा उदाहरण तपाईँलाई मेरो तर्फबाट। तपाईँ सत्तापक्ष हो, तपाईँ बालेनको टिमबाट फुटबल खेलिराख्नु भएको छ अहिले। तपाईँले पास गर्नुभएका दुई चारवटा बल बालेन शाहले स्ट्राइकरको रूपमा गोल लाउन सकेनन् भने तपाईँले विपक्षीलाई बल पास गर्ने हो कि बालेनसँग कमी कमजोरीको कुरा गरेर नयाँ स्ट्र्याटेजी बनाउने हो? तपाईँले त सिधै विपक्षीको गोल पोस्टमा गोल हान्नुभयो त। अब यसो गर्दा के घाटा र के फाइदा भयो भन्ने कुरा बुझौँ। एक नम्बरमा फाइदाको कुरा गरौँ है। बालेनले कल गर्नुभयो तपाईँलाई, तपाईँको कुरा सुन्नुभयो, डेलिभरी राम्रो होला, तर यही कुरा सिधै बालेनसँग भन्दा पनि सुन्थे नि त उनी र काम पनि गर्थे। तपाईँसँग ढोकाको अप्सन हुँदा हुँदै पनि झ्यालबाट फुत्त छिर्नु भयो क्या। अब घाटाको कुरा गरौँ, यति घाटा छ, चारैतिरबाट विपक्षीले अहिले निचोरिरहेको छ बालेनलाई। तपाईँले पनि निचोर्नु भयो भने जनतामा के म्यासेज जान्छ? ए साँच्चै बालेन त खराब रहेछ नि, यतिसम्म खराब कि अब घरकै मान्छेले समेत गाली गर्न थाले भन्छन्। अर्कोतिर रासोपा र बालेन सरकारबीच टकराव छ भनेर रुमर फैलाउनेलाई मसला मिल्यो बजारमा। सबैभन्दा खतरा घाटा भनेको स्थानीय चुनाव आइरहेको छ, त्यहाँ प्रत्यक्ष रूपमा प्रभाव पार्छ क्या यो विषयले। स्थानीय निकायमा पकड कमजोर बन्न सक्छ। तपाईँले नै इन्टरभ्यूमा बोल्नु भएको छ हिजो कान्तिपुरमा, मधेसमा साम्प्रदायिक दङ्गा हुँदा वडा अध्यक्षदेखि सदस्यसम्मले भूमिका निभाउनु त कहाँ हो, छोडेर टाप कसे भन्नुभयो। भाग्नेहरू सबै एमाले काङ्ग्रेसका हुन् क्या र स्थानीय निकायमा? अर्काको स्थानीय सरकार हुँदा त केन्द्रीय सरकारलाई असफल बनाउन यस्तो तिक्रम लगाइहाल्छन् नि। अब तपाईँ जस्तो राजनीति बुझेको मान्छेलाई मैले सिकाउनु पर्ने भयो। अब स्थानीय निकायमा पकड राम्रो बनाउन, भोट पाउन त जनतामा सरकारले गरेका राम्रा काम लैजानु पर्ला नि। तपाईँले विभूषणको जस्तो गर्नुभयो, घरका भेदी लङ्का डाए। एकातिर सरकार सफल भएको हेर्न चाहन्छु भन्ने, अर्कोतिर सशक्त प्रतिपक्षी बनेर सरकारको कुप्रचार गर्ने। तपाईँकै कुरा आशिका तामाङ, केपी खनालहरूले भन्दा त्यति भारी नपर्ला, तर तपाईँ जस्तो अध्ययनशील र प्रभावशाली नेताले सरकारमाथि यसरी अरिङ्गाल चाहिँ खनिँदा इम्प्याक्ट ठुलै पर्छ क्या। एकपटक विश्वभक्त दुलाल आहुतिले भन्नुभएको थियो, ज्योति मगरको छाडा गीतले समाजमा कम ड्यामेज गर्छ, नारायण गोपालको सेन्टी गीतले बढी ड्यामेज गर्छ भनेर। तपाईँ तौलेर बोल्छु भन्नुहुन्छ, तौलिँदा त घाटा होइन महाघाटा भएको छ। अर्को एउटा प्रसङ्ग कोट्याउनु भयो झाजीले, 2016 सालमा काङ्ग्रेसले दुई तिहाईको सरकार बनाउँदै गर्दा प्रतिपक्षी कमजोर छ भनेर सरकारको आलोचना गरिदिनु भनेर तलब नै दिएर समीक्षा नामको साप्ताहिक पत्रिका निकालिदिन भनेका थिए रे। म बीपीको अनुयायी भएकोले त्यस्तो आलोचना गर्न मन पराउँछु रे। लोजिक न सोजिक, इतिहासको एउटा खोस्टो र मिति उच्चारण गर्ने बित्तिकै आफ्नो कुरा आफ्नो स्टेटमेन्ट सही हुन्छ भनेर भन्ठान्नु भयो कि क्या हो? बीपीले पत्रकारलाई भनेका थिए क्या, आफ्नै सांसदलाई सदनमा रमिता देखाउन भनेका थिएनन्। र अहिले एक्लो हर्क साम्पाङले हुने नहुने भनेर आछु आछु पारेको छ। सडकमा जेन्जीदेखि हजारौँ आन्दोलनकारी छन्। गगन थापा तपाईँको गुरु उद्योग चलाएको कुरा पनि दुष्प्रचार गरिराखेका छन्। महेश बस्नेतको कुरै नगरौँ। प्रहार नै प्रहार भइरहेको बेला तपाईँले पनि प्रहार गर्न थाल्नुभयो भने आउँदैन त बालेन शाहको स्ट्याटस राति 11 बजे। नमस्कार, म हुँ विवेक र यो थियो विचार बमी।